हजुर, म बेला बेलामा अनि म कविता लेखेर हजुरहरू कहाँ उपस्थित हुने कोसिस गरिरहेको छु। अनि आज हाम्रो चरित्र, हाम्रो स्वभाव सम्बन्धित केही कविता जोडेर लेख्ने प्रयास गरेको छु। अनि यसको बोल चाहिँ सत्य बुद्धि सही योजना भन्ने विषयमा मैले बनाएको छु है त, सुनाउन चाहन्छु। राम्रो खानेकुराको आस गर्ने, खर्च गर्नदेखि डराउने। राम्रो खानेकुराको आस गर्ने, खर्च गर्नदेखि डराउने, आफ्नो जेबमा भएको पैसा सराउने, हमेसा अर्कोको खोल्टीबाट मात्र पैसा झराउने, आफ्नो जेबमा भएको पैसा सराउने, हमेसा अर्कोको खोल्टीबाट मात्र पैसा झराउने, सत्य बुद्धि सही योजना। कामकाज केही पनि नगर्ने, लगाउन र खाना मात्र मिठो खोज्ने अल्छेको मुख। कामकाज केही पनि नगर्ने, लगाउन र खाना मात्र मिठो खोज्ने अल्छेको मुख। अरुले परिश्रम गर्दा अल्छे सुतेर बसेको छ, मुखमा निकाल्दै थुक। अरुले परिश्रम गर्दा अल्छे सुतेर बसेको छ, मुखमा निकाल्दै थुक। सत्य बुद्धि सही योजना। झुटको पिता शैतान नै हो, सत्यको अगाडि झुट नटिक्ने भएछ। झुटको पिता शैतान नै हो, सत्यको अगाडि झुट नटिक्ने भएछ। सत्यको पिता परमेश्वर हुनुहुन्छ। झुट बोल्ने मानिस अहिले पनि शैतानको पछि गएछ। सत्यको पिता परमेश्वर हुनुहुन्छ। झुट बोल्ने मानिस अहिले पनि शैतानको पछाडि गएछ। सत्य बुद्धि सही योजना। चिन्ताले छाती पनि पोलेको छ, टाउको पनि दुखेको छ, रिंगटा पनि लागिसक्यो। चिन्ताले छाती पनि पोलेको छ, टाउको पनि दुखेको छ, रिंगटा पनि लागिसक्यो। काम गर्ने खेतालाको कमी, फसल तयार भएर लरबरी भएर पाकिसक्यो। काम गर्ने खेतालाको कमी, फसल तयार भएर लरबरी भएर पाकिसक्यो। सत्य बुद्धि सही योजना। बुढापाकाको शिक्षा र चाखलाग्दा न्यानो कुरा सुन्दा अनुभवको सार पाइन्छ। बुढापाकाको शिक्षा र चाखलाग्दा न्यानो कुरा सुन्दा अनुभवको सार पाइन्छ। आफै जान्ने मान्ने पल्टेपछि जिन्दगीमा मूर्ख बनेर हार खाइन्छ। आफै जान्ने मान्ने पल्टेपछि जिन्दगीमा मूर्ख बनेर हार खाइन्छ। सत्य बुद्धि सही योजना। थोरै ज्ञान हुने मान्छे घमण्डी र धेरै ज्ञान हुने मान्छे गम्भीर, चाहिँदो मात्र बोल्छन्। थोरै ज्ञान हुने मान्छे घमण्डी र धेरै ज्ञान हुने मान्छे गम्भीर, चाहिँदो मात्र बोल्छन्। मूर्खले जही त्यही जे पाई उही बोल्छ, तर बुद्धिमानले सुधार उन्नतिलाई मौका हेरेर एक्लोमा खोल्छन्। मूर्खले जही त्यही जे पाई उही बोल्छ, तर बुद्धिमानले सुधार उन्नतिलाई मौका हेरेर एक्लोमा खोल्छन्। सत्य बुद्धि सही योजना। आफ्नै बानी राम्रो छैन भने सबैलाई खोट र चोट लाउँदै हिँड्छौँ। आफ्नै बानी राम्रो छैन भने सबैलाई खोट र चोट लगाउँदै हिँड्छौँ। यस्तो चालले जीवन दिने येशूलाई कसरी बोकेर हिँड्छौँ अनि चिन्छौँ? यस्तो चालले जीवन दिने येशूलाई कसरी बोकेर हिँड्छौँ अनि चिन्छौँ? सत्य बुद्धि सही योजना। आफूले खनेको खाल्डोमा आफै पर्छ भनेको जस्तो अरूको कुभलो चिताएर गरेको कामले आफैलाई गर्छ हानि। आफूले खनेको खाल्डोमा आफै पर्छ भनेको जस्तो अरूको कुभलो चिताएर गरेको कामले आफैलाई गर्छ हानि। यस्तै खराब सोचेर साल महिना धेरै बिताइयो, अब त सुधारौँ खराब बानी। यस्तै खराब सोचेर साल महिना धेरै बिताइयो, अब त सुधारौँ खराब बानी। सत्य बुद्धि सही योजना।
यो जीवन नै थियो राम्रा काम गर्दै हरेक दिन शुद्धतामा बढ्दै आएको थियो, अहिले आफैलाई गर्दै आउनुभएको छ नाश। यो जीवन नै थियो राम्रा काम गर्दै हरेक दिन शुद्धतामा बढ्दै आएको थियो, अहिले आफैलाई गर्दै आउनुभएको छ नाश। यो जीवन परमेश्वरको मन्दिर हो, त्यसमा परमेश्वरलाई बस्न दिनुहोला बास। यो जीवन परमेश्वरको मन्दिर हो, त्यसमा परमेश्वरलाई बस्न दिनुहोला बास। सत्य बुद्धि सही योजना। चाप्लुसी मानिस मिठो बोलेर आफैलाई राम्रो परिभाषा देखाएर सबैको हृदयमा बनाउनु खोज्छन् ठाउँ। चाप्लुसी मानिस मिठो बोलेर आफैलाई राम्रो परिभाषा देखाएर सबैको हृदयमा बनाउन खोज्छन् ठाउँ। गल्ती आफूले गर्ने हमेसा मिठो भाषण दिएर अरूको नै लिन्छन् नाउँ। गल्ती आफूले गर्ने हमेसा मिठो भाषण दिएर अरूको नै लिन्छन् नाउँ। सत्य बुद्धि सही योजना। अरूको सानो दोष पनि देख्ने, आफ्नो ठुलो दोष पनि नदेख्ने, पहिला आफैलाई सुधार्नुपर्छ आफ्नो चाल। अरूको सानो दोष पनि देख्ने, आफ्नो ठुलो दोष पनि नदेख्ने, पहिला आफैलाई सुधार्नुपर्छ आफ्नो चाल। समय छँदा नै बदलिएन भने जस्तोको त्यस्तै होला हाम्रो हाल। समय छँदा नै बदलिएन भने जस्तोको त्यस्तै होला हाम्रो हाल। सत्य बुद्धि सही योजना। धेरै धेरै धन्यवाद। फेरि अर्को कवितामा भेटौँला।